यो चाहिँ कटिङद्वारा तयार गरेको सयपत्रीको नयाँ बिरुवाहरू हो। हेर्नुहोस्, एकदमै राम्रो सरेको छ र यसलाई चाहिँ अब कसरी रोप्नु, कस्तो माटो मिश्रण रोप्नु, आउनुहोस् हेरौँ। 20 दिन अगाडि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ अब सयपत्री कटिङहरू कसरी राख्नुपर्छ, कस्तो माटो मिश्रण राख्नुपर्छ भनेर कटिङहरू राखेर देखाएका थियौँ। र आज चाहिँ 20 दिन बादमा चाहिँ तपाईँहरूलाई यो कटिङको अपडेट दिन गइरहेको छौँ। यसलाई चाहिँ हामी उखालेर चेक गर्नु लागिरहेको छ। जराहरू एकदमै राम्रो आएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, अब जहाँबाट चाहिँ हामीले कटिङ काटेको थियो ठिक्कै त्यसको नोड जुन चाहिँ छ, जहाँबाट चाहिँ पत्ताहरू पलाउँछ, त्यो जुन चाहिँ आँखा हुन्छ, आँखाबाट चाहिँ यसरी जराहरू आएको छ र यसलाई चाहिँ आज हामी उखालिरहेका छौँ। र सबै कटिङहरू एकदमै राम्रो छ, हेल्दी छ। यसलाई चाहिँ हामीले बाहिर राखिदिएको थियो, बेसी स्याहार पनि गर्नु पर्दैन। सयपत्रीलाई चाहिँ तपाईँले पानीले भिज्ने जग्गामा राख्दा पनि हुन्छ। हामीले एक दुई दिन चाहिँ यसलाई छायामा राखेको थियो, त्यसपछि बाहिरै पानी पर्ने जग्गामा राखिदिएको थियौँ र सबै एकदमै राम्रो रुटिङ भएको छ। उखाल्नु पनि एकदमै गाह्रो भइरहेको छ, किनभने उखाल्दाखेरि चाहिँ यसको अब जराहरू चुडिन्छ भनेर चाहिँ हामीले अब यसलाई डल्लै माटोसँगै निकाल्ने कोसिस गरिरहेका छौँ। र सबै कटिङहरू चाहिँ तपाईँलाई हामीले निकालेर देखाउनेछौँ। सानो सानो मसिनो कटिङदेखिको लिएर सबै जति पनि कटिङहरू राखेको छौँ हामीले सबै सरेको छ। र तपाईँहरूकोमा सयपत्रीको बोटहरू एकदमै कम्ती छ भने र तपाईँले धेरै बनाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँले यति बेला सयपत्री कटिङ राख्दा पनि हुन्छ। र कहिलेसम्म कटिङ राख्नु भन्दाखेरि चाहिँ अब जुलाईभरि तपाईँले कटिङ राख्नु भएको छैन भने अब अगस्ततिर राख्दा पनि हुन्छ। अगस्तसम्म राख्यो भने चाहिँ दसैँमा चाहिँ फुल्छ। र कुनै पनि सयपत्रीको भेराइटी होस्, लोकल होस्, तपाईँहरूको फ्रेन्च मेरीगोल्ड होस्, तपाईँहरूको हाइब्रिड सयपत्री होस्, जुनै पनि सयपत्रीको चाहिँ कटिङहरू सर्छ र फुल्दा पनि एकदमै राम्रो फुल्छ, धेरै मात्रामा फुल्छ। र तपाईँहरूले यसलाई रोप्नुको निम्ति चाहिँ कटिङहरू राख्नुको निम्ति चाहिँ अब माटो पनि त्यस्तो डरलाग्दो लिनु परेन, बारीको माटो लिँदा पनि हुन्छ, तपाईँले पुरानो गमलाको माटो लिँदा पनि हुन्छ। कटिङहरू चाहिँ यसरी चाहिँ 15-20 दिनभित्रमा चाहिँ रेडी हुन्छ। तपाईँले यसलाई बाहिर राखिदिनु पऱ्यो भने चाहिँ, बाहिर राखिदिनु भयो भने चाहिँ अब पानीहरू दिइरहनु पनि परेन, पानीहरू परिरहेको छ। र अब त्यो जुन चाहिँ अब यति बेला चाहिँ सयपत्रीको ग्रोइङ फेस चलिरहेको छ, ग्रोथ फेस चलिरहेको छ, एकदमै छिटो डेभलप हुन्छ यसको जराहरू पनि। साथै अब यो एकदमै छिटो बढ्छ। हेर्नुहोस्, अब किराहरू लागे पनि त्यस्तो बिग्रिँदैन, अब किराहरूले पनि त्यस्तो एफेक्ट पार्दैन, वर्षाको पानीले पनि त्यस्तो एफेक्ट पार्दैन। तर अब यसलाई चाहिँ अब उखालिसकेपछि चाहिँ यसलाई बिरुवा सारिसकेपछि चाहिँ अलिकति जोगाउनुपर्छ। हाइब्रिड हो भने, लोकल हो भने चाहिँ तपाईँले बाहिरै गार्डनतिर लाउँदा पनि हुन्छ। हामीले मसिनदेखिको लिएर बिचको हाँगादेखिको लिएर सबै टुप्पोको हाँगादेखिको लिएर सारेका थियौँ, सबै बोटहरू एकदमै राम्रो सरेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। तपाईँहरूले हाइब्रिड सयपत्रीको बिरुवाहरू अब महँगो हुन्छ, छवटा जस्तो ल्यायो, त्यसपछि चाहिँ त्यसको कटिङहरू राख्दा पनि हुन्छ। अलिक ठुल्ठुलो लामो लामो बिरुवाहरू ल्याएर टुप्पोको चाहिँ कटिङ राख्यो। अब त्यसो गर्दाखेरि चाहिँ अब प्लान्ट बुसी पनि हुन्छ, साथै डबल पनि हुन्छ। अब यदि हाइब्रिड हो भने, फ्रेन्च मेरीगोल्ड हो भने चाहिँ हाइब्रिड तपाईँहरूको त्यसलाई चाहिँ तपाईँले 8देखिको 10 इन्चीको गमलामा लाउन सक्नुहुन्छ। हामीले चाहिँ 10 इन्चीको गमलामा लगाइरहेको छ। यसको निम्ति चाहिँ हामीले अब बारीको माटो, साथै गाईको सडेको मल र पुरानो जुन चाहिँ एकदमै लिफ कम्पोस्ट हुन्छ त्यो मिलाएर चाहिँ यसमा प्रयोग गरिरहेको छ। यसमा चाहिँ अलिकति फन्जिसाइड पनि मिलाइदिएको छौँ हामीले। गमलामा चाहिँ पानी छिर्ने दुलोहरू धेरै मात्रामा हुनु पऱ्यो। गमलाको फेदमा चाहिँ अलिकति माटो राखिदिएको छौँ हामीले। अब बोरी चाहिँ बनाएको छैनौँ अहिले नै। र अब त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि थपक्कै बिचमा राखिदिन्छौँ। गमलामा माटो भरेर चाहिँ थपक्क बिचमा राखिदिन्छौँ। तपाईँले माटो भरेर पछि रोप्दा पनि हुन्छ। तपाईँले यसरी गमलामा पहिला माटो हाल्यो, त्यसपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ मिलाएर अब रोप्दा पनि हुन्छ। तपाईँले जस्तो प्रकारले रोप्दा पनि हुन्छ। र बिचमा यसरी थपक्कै राखेपछि चाहिँ अब यस वरिपरिबाट जुन चाहिँ माटो मिश्रण हामीले तयार गरेको छौँ, यही माटो मिश्रण चाहिँ दिइरहेको छौँ। र माटो मिश्रण तयार गर्दाखेरि चाहिँ फन्जिसाइडको प्रयोग चाहिँ अवश्य गर्नुहोला। यति बेला चाहिँ फङ्गस धेरै मात्रामा लाग्छ र फङ्गस लाग्यो भने चाहिँ सयपत्रीमा चाहिँ सेतो सेतो दागीहरू लाग्छ, त्यसपछि चाहिँ पत्ताहरू पल्टिन थाल्छ, कालो हुन थाल्छ र सयपत्री डल्लै मरेर जान्छ। यस समयमा तपाईँले सयपत्री रोपिरहनु भएको छ भने चाहिँ अब लिफ मोल्ड चाहिँ बेसी नचलाउनुहोस्, जङ्गली मल बेसी नचलाउनुहोस्, साथै कोकोपिट चलाउनु हुँदैछ भने कोकोपिटको मात्रा पनि कम्ती राखिदिनुहोस्, अलिकति बलुवा मिलाएको राम्रो, ताकि माटो चाहिँ वेल ड्रेनिङ होस् र पानीले चाहिँ यो नबिग्रोस्। पानी चाहिँ एकदम बेसी हुन्छ र पानी बेसी दिनु पर्दैन अहिले। तपाईँले अगस्तसम्म चाहिँ, सेप्टेम्बरदेखि चाहिँ फेरि जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला दिनुपर्छ। हाइब्रिड हो भने चाहिँ यसलाई चाहिँ अब छायामा राखेको राम्रो, जहाँ सेडमा राखेको राम्रो, जहाँ चाहिँ अब पानीले चाहिँ नभेटोस् तर उज्यालो चाहिँ एकदमै राम्रो मात्रामा परोस्। तपाईँले 15-20 दिनमा गदवरीमा तपाईँले फन्जिसाइडको स्प्रे गर्दाखेरि यसमा पनि स्प्रे गरेको चाहिँ राम्रो। अब गाईको मलको मात्रा राम्रो मिलाउनु भएको छ भने चाहिँ घरिघरि तपाईँले अब यसलाई चाहिँ फर्टिलाइजरहरू दिइरहनु परेन। तपाईँले अब फर्टिलाइजर दिनुहुन्छ भने चाहिँ पिनाको पानी तयार नै हुन्छ। यति बेला गदवरीले दिनुको लागि पिनाको पानी दिँदा पनि हुन्छ, जब यसमा चाहिँ नयाँ नयाँ पौलाहरू आउँछ। र यसलाई चाहिँ तपाईँले यतिकै रोप्दा पनि हुन्छ, नत्र चाहिँ अर्को काम के गर्नु सक्नुहुन्छ भने यसलाई बुसी बनाउनु भने चाहिँ तपाईँले अलिक पछि जब यसको नयाँ नयाँ हाँगाहरू पलाउन थाल्छ त्यति बेला चाहिँ तपाईँले अब त्यति बेला टुप्पो चुडाइदिँदा हुन्छ। अब हामीले चाहिँ रोपिसकेर पानी दिइरहेको छौँ, तपाईँले रोपिसकेर दिँदा पनि हुन्छ, रोप्नु अगाडि दिँदा पनि हुन्छ। यदि गमलामा भोरि माटो भर्नुभएको छ भने चाहिँ रोप्नु अगाडि पानी दिँदा पनि हुन्छ। र तपाईँले यसरी अब निकै बिरुवाहरू अल्गो अल्गो छ भने चाहिँ पिन्चिङ गरिदिँदा पनि हुन्छ। यति नै बेला पिन्चिङ गऱ्यो भने चाहिँ अब सर्दा नसर्दा यसमा नयाँ हाँगाहरू पनि आउन थाल्छ र बुसी पनि हुन थाल्छ। तपाईँले पिन्चिङ चाहिँ बादमा गर्दा पनि हुन्छ, अहिले गर्दा पनि हुन्छ। बिरुवाहरू एकदमै सानो सानो छ भने चाहिँ बादमा पिन्चिङ गर्नुहोस्, लामो लामो छ भने चाहिँ अहिले नै पिन्चिङ गरेर रोप्नुहोस्।